नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मोदीबारे फिल्म निर्माण गर्ने विषयलाई लिएर ममता ब्यानर्जीले गरिन् व्यङ्ग्यबाण प्रहार। जाप पार्टीको प्रार्थीलाई लोकसभा चुनावमा स्वराज इन्डिया पार्टीको समर्थन। भाजपाको चुनावी घोषणापत्रलाई गोरामुमोले पत्रकार सम्मेलन गरेर जनायो स्वागत। सिक्किम चुनावमा मतदान फ्री एन्ड फेयर हुनेबारे सिक्किम प्रदेश कांग्रेसले जतायो आशंका। माकपा प्रार्थी पाठकले गरे चोपडा विधानसभाको लक्ष्मीपुर क्षेत्रमा चुनाव प्रचार। अब समाचार विस्तारमा। तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीले सोमबार नगरकट्टा युरोपियन क्लब मैदानमा जलपाइगुडीको अलिपुरद्वार लोकसभा आसनका तृणमूल कंग्रेस प्रार्थीको समर्थनमा एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीप्रति खैरो खने। प्रधानमन्त्री कति ठूलो नेता हो जसको फिल्म निर्माण गरिँदैछ। गान्धीजी, अम्बेडकर तथा नेताजीमाथि फिल्म बनाएको भए कुरा अर्कै हुने थियो भन्दै मोदीप्रति ममताले व्यङ्ग्यबाण प्रहार गरिन्।
तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीले सोमबार नगरकट्टामा चुनावी जनसभालाई सम्बोधन गर्दै दार्जीलिङ लोकसभा केन्द्रका भाजपा पूर्व सांसद एसएस आलुवालिया दार्जीलिङ केन्द्रबाट तृणमूलसँग पराजित हुने डरले भागेको आरोप लगाइन्। यसपल्टको लोकसभा चुनावमा आलुवालिया पहाड़बाट चुनाव नलडेर आसनसोल आसनबाट भाजपा प्रार्थीको रूपमा चुनावमा खडा भएका छन्। तृणमूल नेत्री ममताले पहाड़मा शान्ति श्रृङ्खला बनाइराखेको दावी गर्दै त्यहाँ आफूले विकासको निम्ति धेरैवटा विकास बोर्ड गठन गरेको बताइन्। तिनले सबैसँग भाजपालाई मतदान नगर्ने अपील गर्दै यदि आउँदो लोकसभा चुनावमा भाजपा विजयी भए एनआरसी लागू गर्नेछ, जसले गर्दा यहाँका अधिक जसो मानिसहरू बंगाल छोडेर जानलाई बाध्य हुनेछ भनी बताइन्। यसको साथै तिनले तृणमूल कंग्रेस विजयी भए बंगालमा एनआरसी लागू हुन नदिने बताइन्।
अर्कोतिर दार्जीलिङ लोकसभा आसनबाट खडा भएका जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई स्वराज इन्डिया पार्टीले समर्थन गर्ने घोषणा गरेको छ। यसबारे स्वराज इन्डियाको राष्ट्रिय अध्यक्ष योगेन्द्र यादवले सोमबार सिलगढीमा जाप प्रार्थी डाक्टर हर्कबहादुरसँग संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएका छन्।
कांग्रेस, भाजपा एवं वामपन्थी पार्टीले दीर्घदिनदेखि यहाँका मानिसहरूको विभिन्न समस्याहरू विशेष गरेर बेरोजगार अनि कृषकहरूको समस्याको समाधानको लागि राष्ट्रिय स्तरमा कुनै प्रकारको पहल नगरेको स्वराज इन्डिया राष्ट्रिय अध्यक्ष योगेन्द्र यादवले सोमबार सिलगढीमा पत्रकारहरूलाई बताए। यसैले गर्दा अब राष्ट्रिय दलहरूको राजनीतिलाई खारेज गर्ने समय आएको दावी गर्दै जुन केवल चुनावी मसिन मात्र बन्न पुगेको तिनीहरूले आरोप लगाए। तृणमूल कंग्रेस पार्टीले पनि दैनिक समस्याहरूको समाधान गर्न नसकेको साथै दीर्घकालीन नीतिहरू अपनाउनुको साटो आफ्नो पार्टीको स्वार्थको राजनीति मात्र गरिरहेको आरोप लगाए। तृणमूलले क्षेत्रीय समस्याहरू तथा जन आकांक्षालाई अदेखा गरेको आरोप लगाउँदै जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्री जस्ता राजनीतिक परिपक्व व्यक्तिलाई मतदान गरेर विजयी गराए यहाँको क्षेत्रीय समस्याहरू समाधान हुने स्वराज इन्डियाका राष्ट्रिय अध्यक्ष योगेन्द्र यादवले बताए। अर्कोतिर डाक्टर छेत्रीले भारतमा मुख्य धाराको राजनीति गर्नको लागि वैकल्पिक राजनीति गर्नुपर्ने समय आएको बताए। तिनले स्वराज इन्डिया जस्तो पार्टीले जापलाई सहयोग गर्ने घोषणा गरेकोमा धन्यवाद दिए।
আপনারা কথা বলে নেন, কেননা আলটিমেটলি ডিসিশন নেবে লোকালি। তারপর আমরা অশোকবাবুর সঙ্গে দেখা করলাম, শঙ্কর মালাকার সঙ্গেও দেখা করলাম। এর মধ্যে ইভেন কনসেনসাসের কথাও এলো, চারবার মিটিং করলাম তাদের সঙ্গে। কিন্তু লাস্ট মিটিং হওয়ার আগেই দুটি দল তাদের ক্যান্ডিডেট ডিক্লেয়ার করে ফেললো, তারপর কনসেনসাসের কোনো জায়গা থাকলো না। তারপর আমরা ভাবলাম এইবার আমরা ইন্ডিপেন্ডেন্টলি লড়ব। আর আমাদের খুব ভালো ভাগ্য বলবো আমি যে স্বরাজ ইন্ডিয়া মতন একটা টিম, যেখানে প্রেসিডেন্ট রয়েছেন যোগেন্দ্র সিং যাদব, ওনার দল সঙ্গে আমার আলাপ আলোচনা ছিল মাঝে মধ্যে, উনি বলবেন, এখন আসবেন যোগেন্দ্র যাদব বাবু। তো ওনারা গোটা ইন্ডিয়াতে সম্ভবত 10 জন ক্যান্ডিডেটকে সাপোর্ট করছেন, তার মধ্যে ওনারা তাদের সাপোর্ট আমাকে এক্সটেন্ড করতে রাজি হয়েছে।
अर्कोतिर भाजपाले पहिलो चरणको मतदान सुरु हुन 3 दिन अघि मात्र सोमबार जारी गरेको राष्ट्रिय स्तरको चुनावी घोषणापत्रमा दार्जीलिङ पहाड अनि गोर्खाहरूको समस्याका समाधान गर्ने बारे 3वटा विषय सामेल गरिएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भाजपाको 17औं लोकसभा चुनाव घोषणापत्रलाई स्वागत जनाएको छ।
भाजपाले आफ्नो राष्ट्रिय स्तरको 40 पन्ने चुनावी घोषणा पत्र सार्वजनिक गर्न साथ गोरामुमुको तर्फबाट दार्जिलिङको प्रेस गिल्डमा पत्रकार सम्मेलनको आयोजना गरेर उक्त घोषणा पत्रलाई गोरामुमो पार्टीले स्वागत जनाएको पार्टीका युवा नेता सन्दीप लिम्बूले बताए। तिनले बताएअनुसार भाजपाले जारी गरेको घोषणा पत्रको 40 नम्बर पन्नामा लेखेको 20, 21 र 22 नम्बरमा दार्जिलिङ पहाड तथा गोर्खाहरूको समस्या समाधान गर्ने बारे प्रतिबद्धता जाहेर गरिएको छ। घोषणा पत्रको 20 नम्बरमा छुटिएको भारतीय गोर्खा उपजातिहरूलाई जनजातिको मर्यादा दिने, यसको साथै सिक्किम विधानसभामा लिम्बू र तामाङ जनजातिको आरक्षण लागू गर्ने बारे प्रतिबद्ध रहेको छ। यसैगरी 21 नम्बर अन्तर्गत गोरामुमुले अगावैदेखि गर्दै आइरहेको माग दार्जिलिङ हिल्स, सिलगढी तराई अनि डुवर्स क्षेत्रको समस्यालाई स्थायी राजनैतिक समाधान खोज्ने दिशामा काम गर्नको लागि भाजपा प्रतिबद्ध रहेको उल्लेख छ। यसबाहेक 22 नम्बरमा दार्जिलिङ तथा समतल डुवर्स तराई क्षेत्रमा काम गर्ने चिया श्रमिक लगायत अन्य श्रमिक वर्गको कल्याणको लागि सम्मानजनक न्यूनतम मजदुरी सुनिश्चित गर्ने उल्लेख रहेको गोरामुमो युवा नेता सन्दीप लिम्बूले पत्रकारहरूलाई अवगत गराए।
बीजेपीले आफ्नो मेनिफेस्टोमा दार्जिलिङ पहाड र गोर्खाहरूको लागि यहाँ तीनवटा पोइन्ट लेख्न उनीहरू बाध्य बनेको छ। अनि यो मेनिफेस्टोको पेज नम्बर 40 को 20, 21 र 22 पोइन्टमा 20मा यसरी लेखेको छ कि छुट्टिएको 11वटा जाति जो गोर्खाभित्र पनि छ, जसले जनजातिको मान्यता पाएको छैन, उनीहरूको लागि पनि जनजातिको मान्यता दिने, एसटी स्ट्याटस दिने एक नम्बरमा उहाँहरूले उल्लेख गर्नुभएको छ। अनि 21 नम्बरमा जुन हामीले मागिरहेको थियौँ, हामीले बार बार भनिरहेको थियौँ कि पहाडको स्थायी राजनैतिक समाधान हामी चाहन्छौँ। अनि यो बीजेपीको मेनिफेस्टोमा 21 नम्बर पोइन्टमा यहाँनिर पहाडको स्थायी राजनैतिक समाधान गर्ने एउटा प्रतिबद्धता, कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। अनि 22 नम्बर पोइन्टमा श्रमिक वर्गहरूको लागि चाहिँ एउटा सम्मानजनक आयको लागि पनि मिनिमम वेजेस उहाँहरूले लागू गर्ने यहाँनिर सुनिश्चित कुरा गर्नुभएको छ। अनि हामी बीजेपीको यो स्ट्यान्डलाई हामी एकदम कदर गर्छौँ। अनि पहाडवासीको तर्फबाट हामी यसपालि बीजेपीको क्यान्डिडेट, हाम्रो गठबन्धनको क्यान्डिडेट राजु विष्टज्यूलाई हामी अपार भोटले हामी विजय तुल्याउँछौँ। किनभने पहाडको राजनैतिक समाधान गरिदिन्छु भनेर उहाँले आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यसपालि बीजेपीले सिम्पेथिकली एक्जामिन गर्छु भनेन, तर यहाँनिर चाहिँ आफ्नो कमिटमेन्ट देखाएको कारणले गर्दा यो मेनिफेस्टोलाई हामी एकदमै welcome गर्छौँ।
अर्कोतिर सिक्किम प्रदेश कांग्रेस अध्यक्ष भरत बस्नेतले आगामी 11 अप्रेलको दिन सम्पन्न हुन गइरहेको सिक्किम विधानसभा अनि लोकसभा चुनाव फ्री एन्ड फेयर हुने कुरामा शङ्का जाहेर गरेका छन्। पछिल्लो वर्षहरूमा राज्यमा करोडौं रुपियाँको धाँधली भएको छ भन्दै त्यही भ्रष्टाचार गरिएका धनराशिको चुनावमा जनताको मत किन्न प्रयोग गरिन सकिने उनले आज राजधानीमा पत्रकारहरूसितको कुराकानीमा बताए।
हालै एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले एउटा चुनावी जनसभामा 3 लाख युवाहरूको 6 लाख थप्पर कस कसको गालामा पर्किन्छ भनी दिएको विवादास्पद बयानको पनि भरत बस्नेतले कडा शब्दमा विरोध जनाएका छन्। अर्कोतिर अर्को राष्ट्रिय पार्टी भाजपाका राष्ट्रिय नेता राम माधवले चुनावपछि बहुमत प्राप्त गर्ने विपक्षी पार्टीसित मिलेर वैकल्पिक सरकार बनाउँछौ भनी दिएको बयानको पनि बस्नेतले खण्डन गर्दै यसको भर्त्सना जनाएका छन्। भाजपा जस्तो राष्ट्रिय पार्टीले यस्तो बयान दिन अत्यन्तै दुर्भाग्यजन्य हो भन्दै राष्ट्रिय पार्टीले आफ्नो गरिमा राख्नुपर्ने तिनले सुझाव दिए।
त्यो विषय जो अति दुर्भाग्यपूर्ण वक्तव्य यति लामो शासन गर्ने मुख्यमन्त्रीज्यूले राख्नुभयो, यो प्रजातन्त्रको निम्ति अति दुर्भाग्य हो। र यसलाई म व्यक्तिगत रूपमा सोच्दा या कङ्ग्रेस एउटा राष्ट्रिय पार्टीको हैसियतमा, जसले सिक्किमलाई प्रजातन्त्र प्रदान गर्ने पार्टी भएको हैसियतमा, जुन उहाँले एउटा लामो शासन गर्ने मुख्यमन्त्री भएर यो खालको वक्तव्य, धम्कीपूर्ण शब्दले भरेको वक्तव्य जनताको अगाडि पेश गर्नु अति दुर्भाग्य अनि निन्दनीय छ। भाजपाका नेताले वैकल्पिक सरकार बनाउने जुन चाहिँ उहाँको कुरा गर्नुभयो, सबभन्दा पहिला उहाँले स्पष्ट गर्नुपर्छ, एसडीएफ पार्टी जो सत्तारूढ पार्टी आजसम्म एनडिए र एनइडी को घटक दल हुनुहुन्छ भने कोसँग बनाउने, यो खालको दुविधाको कुरा, दुईमुखी नीतिको कुरा गर्नु अति दुर्भाग्य हो। एउटा राष्ट्रिय पार्टीले राष्ट्रिय पार्टीको गरिमाभित्र बसेर राजनीति गर्नुपर्छ, किनभने राष्ट्रलाई नेतृत्व दिने पार्टीको ठूलो जिम्मेवारी हुन्छ।
यसैगरी दार्जिलिङ लोकसभा आसनका वाम मोर्चा समर्थित सीपीएम उम्मेद्वार समन पाठकले सोमबार दार्जिलिङ संसदीय क्षेत्रको चोपडा विधानसभाको लक्ष्मीपुर बजार इलाकामा प्रचार गरे।
चुनाव प्रचार अवधि सीपीएम उम्मेद्वार समन पाठकले चोपडा विधानसभाको लक्ष्मीपुर बजार इलाकाका दोकानदारहरू एवं बजार छेउछाउका घरका मानिसहरूसँग भेट गरेर तिनीहरूको समस्याहरू सुनेर चुनाव जितेपछि उक्त समस्याहरूको समाधान गरिदिने आश्वासन पनि दिए। यसको साथै तिनले लोकसभा चुनावमा सीपीएमलाई मतदान गरेर विजयी बनाउने सबैलाई अपील पनि गरे। चुनाव प्रचार अवधि वाममोर्चा समर्थकहरूले तृणमूल हटाऊ, बंगाल बचाऊ, भाजपा हटाऊ, देश बचाऊको नारा पनि लगाए।
लोकसभा चुनावको निम्ति मिरिकमा भाजपा उम्मेद्वार राजु विष्टको प्रचार प्रसार भएको 24 घण्टा नबित्दै भाजपा पार्टी अनि उम्मेद्वारको हिल टीएमसी अध्यक्ष एलबी राईले तीखो प्रतिक्रिया व्यक्त गरेका छन्।
हिल टीएमसी अध्यक्ष राईले सोमबार पत्रकारहरूसित कुराकानी गर्दै आइतबार मिरिक बजारमा सम्पन्न भएको भाजपाको चुनावी जनसभाले पार्टी, साधारण मानिसहरू अनि दलीय कार्यकर्ताहरूलाई केही फरक नपर्ने बताउँदै यस प्रकारको भिड कुनै फ्याक्टर होइन भन्ने बताए। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिँदै राईले चिया श्रमिकहरूको पर्जापट्टाको निम्ति राज्य सरकारले नै पहल गर्ने कुरामा आफू आशावादी रहेको बताउँदै आज मिरिक नगरपालिका क्षेत्रका नागरिकहरूले पर्जापट्टाको सुविधा पाएको दावी पनि गरे। तिनले हिजो भाजपाको जनसभामा जति भिड थियो त्यसभन्दा बढी समर्थक त आफ्नै वार्डमा रहेको बताउँदै भाजपाले 10 वर्षसम्म पहाडको एउटै पनि काम नगरेको अनि एमपी फन्ड कतै प्रयोग नगरेको आरोप लगाए। अब भावनामा बहेर पहाडको भलो हुँदैन भन्दै सबैलाई यथार्थमा आएर तृणमूल प्रार्थी भूमिपुत्र शिक्षाविद अमरसिंह राईलाई भोट दिएर विजयी गराउने तिनले आह्वान पनि गरे।
र बाहिरबाट एक दुईजना मान्छेहरू ल्याएको थियो, त्यो त मतलब ब्रिगेड त होइन नि। ब्रिगेड कस्तो मिटिङ कस्तो हुँदो रहेछ हेर्नुहोस्। 12 तारिक र 11 तारिक जुन चाहिँ हाम्रो खरसाङ र दार्जिलिङमा छ, हामी देखाउँछौँ कि मतलब हामी के कति रहेछौँ भनेर। त्यो मतलब म मेरो हिसाबले गर्दाखेरि त्यसलाई त्यस्तो म केही इम्पोर्टेन्स दिँदिनँ। मिरिकको मान्छेले पनि साह्रै मलाई इम्पोर्टेन्स दिएको जस्तो लागेन त्यो मिटिङको लागि। ठुलो सबैभन्दा ठुलो कुरो मुद्दा हो पर्जापट्टा। आज कमानवासीले पर्जापट्टा पाउँछ भनेदेखि योभन्दा ठुलो कुरो अरू पहाडमा कुनै पनि एसेट हुन सक्दैन र यही नै सबैभन्दा ठुलो कुरो मतलब भएर जान्छ। र त्यसले गर्दाखेरि म आह्वान गर्छु मतलब हाम्रो पहाडवासीलाई मतलब उहाँहरूले यसरी दिकभकी भरमा पर्नु हुँदैन। र मैले त्यतिखेर हेर्नुहोस्, हिजो मिरिकको जनसभा मेरो हिसाबले कुनै महत्त्वाकाङ्क्षी छैन, कुनै मतलब इम्पोर्टेन्स छैन। मैले जति मान्छे ल्याएको थियो त्यो त मेरो वार्डबाट मात्रै म निकालिदिन्छु।
दार्जिलिङ लोकसभा आसनका गोजमुमो समर्थित तृणमूल कांग्रेस उम्मेद्वार अमरसिंह राईले सोमबार नक्सलबाडी क्षेत्रमा पैदल यात्रा गरेर आफ्नो चुनाव प्रचार गरे।
राज्यका पर्यटन मन्त्री गौतम देव, उम्मेद्वार अमरसिंह राई लगायत तृणमूल कांग्रेस समर्थकहरूले नक्सलबारी बजारमा पैदल यात्रा गरेर चुनावी प्रचार गर्दै मानिसहरूलाई तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईलाई मतदान गरेर विजयी बनाउने आह्वान गरे। यसपछि तिनीहरूले रथखोला नेपाली बस्तीमा पनि चुनाव प्रचार गर्दै तृणमूल प्रार्थी अमरसिंह राईलाई भोट गर्ने अनुरोध गर्दै विभिन्न चुनावी वाचाहरू पनि गरे।
गोर्खाहरूको चिनारीको सम्बन्धमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्थायी समाधान गरिने भनी घोषणा गरेको विषयलाई गोर्खा जनमुक्ति मोर्चाले स्वागत जनाएको छ।
भारतीय जनता पार्टीले सोमबार जारी गरेको घोषणा पत्रमा गोर्खाहरूको 11 जात गोष्ठीलाई अनुसूचित जनजाति बनाउने लगायत पहाड तराई डुवर्सका गोर्खाहरूको स्थायी समाधानको दिशामा पदक्षेप उठाउने कुरो स्वीकार गरेपछि गोजमुमुले टीएमसीको पक्ष लिएर यसरी स्वागत जनाएको हो। सोमबार मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालले भाजपाले आफ्नो घोषणा पत्रमा उल्लेख गरेका कुराहरूलाई आधारहीन बताउँदै यता मुख्यमन्त्री ममता ब्यानर्जीले 23 जनवरी 2019 को दिन दार्जिलिङ चौरस्ताबाट गोर्खाहरूको राष्ट्रिय पहिचानको बारेमा काम गरिने भनी दिएको आश्वासनलाई नै सद्दर मान्नुपर्ने साथै टीएमसीको घोषणापत्रमा सोही कुरा उल्लेख गरेको विषयलाई विश्वास गर्नुपर्ने बताएका छन्।
23 जनवरी 2019देखि यताको राज्यको मुख्यमन्त्रीको जुन एउटा सोचलाई हामी देखिरहेका छौँ, हेरिरहेका छौँ ममता ब्यानर्जीज्यूको, कि गोर्खाहरूप्रति र गोर्खाहरूको समस्याप्रति उहाँ इमान्दार भएर जुन प्रकारले स्थायी समाधान हुनुपर्छ भन्ने दिशामा उहाँले एउटा जुन बयान लगातार रूपमा जारी गरिरहनु भएको छ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति स्वागत गर्छौँ। अनि तृणमूल कंग्रेसको यो घोषणापत्रमा पनि जुन स्थायी समाधान हुनुपर्छ गोर्खाहरूको भन्ने कुरा जुन उल्लेख छ, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकवासी, तराईवासीले जुन दीर्घ दिनदेखिको उहाँहरूको एउटा समस्या छ, त्यो समस्याको स्थायी समाधान निस्किनुपर्छ भन्ने दिशामा उहाँहरूले तृणमूल कंग्रेसले आफ्नो मेनिफेस्टोमा, सायद योपालि प्रथमचोटि होला तृणमूल कंग्रेसले यसरी आफ्नो चुनावी मुद्दा बनाएर चुनावी मेनिफेस्टोमा हालेको छ। यसको निम्ति हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ तृणमूल नेत्री ममता ब्यानर्जीप्रति।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। चुनावको ठिक 3 दिन अघि एसडीएफ अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङले फेरि एसकेएम माथि गुण्डा पार्टीको आरोप लगाएका छन्। आज राजधानी गान्तोक, सियारी, आरिथाङ र अप्पर बुर्तुक निर्वाचन क्षेत्रको जनतालाई सम्बोधन गर्दै तिनले एसकेएम पार्टीलाई गुण्डा र हत्याराको पार्टी हो भनी बताए। यसैले सिक्किमको शान्ति र सुरक्षालाई कायम राख्न आगामी 11 अप्रेलमा हुने राज्यको 10औं विधानसभा र देशको 17औं लोकसभा चुनावमा एसकेएमलाई होइन एसडीएफ पार्टीलाई जिताउने तिनले अपील गरे।
एसकेएम पार्टीले गरेको कथित हिंसा, हत्या र तोडफोडलाई हेरेर त्यस पार्टीलाई सरकारमा ल्याउँदा सिक्किमलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ भन्ने कुरा सिक्किमे जनताले बुझ्नुपर्ने चामलिङले बताए। एसडीएफ पार्टी सरकारमा आउनभन्दा अघि सिक्किममा यसरी नै कुट्ने, लुट्ने र मार्ने सरकार थियो भन्दै तर एसडीएफ पार्टीको सरकारकालमा पछिल्ला 25 वर्षमा राज्यमा शान्ति र सुरक्षा कायम गरेको तिनले दावी गरे। एसडीएफ पार्टीबाट टिकट नपाएपछि पार्टी त्यागेर आरिथाङ निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएर एसडीएफ पार्टीलाई नै कडा चुनौती दिइरहेका आशिष राईको बारेमा बोल्दै चुनाव जितेको खण्डमा एसडीएफ सरकारमा कसै गरेर पनि नलिने आज पवन चामलिङले बताए। यसको साथै तिनले एसडीएफ उम्मेद्वार श्याम प्रधानलाई हराउन आशिष राईलाई एसडीएफ पार्टीले नै स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरेको हल्लाको पनि ठाडो खण्डन गरे। आशिष राईले आफूलाई ओभर एस्टिमेट गर्ने गरेको बताउँदै तिनको चरित्र नै एसडीएफ सित नमिल्ने चामलिङले बताए।
अर्कोतिर आगामी 14 अप्रेलको दिन सिलगढीमा सम्पन्न हुने रामनवमी शोभायात्रालाई लिएर तृणमूल कंग्रेस नेता तथा रामनवमी शोभायात्राका प्रमुख नान्टुपाल अनि सञ्जय पाठकको उपस्थितिमा सोमबार एउटा बैठक सम्पन्न भयो।
दार्जिलिङ लोकसभा क्षेत्रका विधाननगरमा पनि सोमबार केन्द्रीय बाहिनीका जवानहरूले रुट मार्च गरे। दार्जिलिङ लोकसभा आसनमा 7 चरणमा हुने मतदानको दोस्रो चरण अर्थात् 18 अप्रेलको दिन मतदान हुने भएको छ।
सत्तारूढ तृणमूल कंग्रेस लगायत सबै राजनीतिक पार्टीका प्रार्थीहरू चुनाव प्रचार गर्न युद्ध स्तरमा लागि परेका छन्। यद्यपि भाजपाले दार्जिलिङ लोकसभा केन्द्रका सबै बुथहरूमा चुनावको 7 दिन अघि नै केन्द्रीय वाहिनी तैनात गरिने माग गर्दै हालै सिलगढी एसडीओको माध्यमद्वारा जिल्ला अधिकारी लगायत रिटर्निङ अफिसरलाई एउटा ज्ञापन पत्र चढाएको थियो। भाजपा सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राई चौधरीले दार्जिलिङ संसदीय क्षेत्रका केही इलाकाहरूलाई संवेदनशील बताउँदै निष्पक्ष अनि भयमुक्त चुनाव सम्पन्न गराउनको लागि चुनाव अगावै चाँडोभन्दा चाँडो यी इलाकाहरूमा केन्द्रीय वाहिनी तैनात गर्ने माग गरेका थिए, जसको फलस्वरूप अहिले दार्जिलिङ संसदीय क्षेत्रहरूमा केन्द्रीय अर्धसैनिक बलका जवानहरू आउन थालेका देखिन्छन्।
लोकसभा चुनावलाई केन्द्र गरेर बुथ अफ इन्डिया नामक एउटा संस्थाले मानिसहरूलाई जागरुक गराउने कार्य गरिरहेको छ। उक्त संस्थाद्वारा चुनाव अवधि दार्जिलिङ संसदीय क्षेत्रका विभिन्न पुलिङ बुथहरूमा निशुल्क टोटो सेवा उपलब्ध गराउने भएको संस्थाका सारिका अग्रवालले जानकारी गराएकी छन्।
सिलगढीमा पत्रकार सम्मेलन आयोजना गरेर संस्थाको तर्फबाट सारिका अग्रवालले सोमबार यसबारेमा जानकारी दिइन्। तिनले बताए अनुसार संस्थाको मुख्य उद्देश्य मतदान अधिकार बारेमा मानिसहरूलाई जागरुक गराउनु हो। यसलाई लिएर संस्थाले एउटा सर्वे पनि गरेको थियो, जसमा युवा मतदाताको संख्या धेरै रहेको छ। मतदान अधिकारलाई लिएर मानिसहरूमा विभिन्न विषयहरूबारे भ्रम फैलिरहेकोले गर्दा नै संस्थाले यसबारे मानिसहरूलाई जागरुक गरेर भ्रम दूर गर्नु संस्थाको मुख्य उद्देश्य रहेको तिनले बताइन्। यसको साथै नोटा बारेमा पनि मानिसहरूलाई जागरुक गराइरहेको तिनले बताइन्।
अर्कोतिर लोकसभा चुनावको प्रचार गर्न सबै राजनीतिक दलहरू युद्ध स्तरमा लागि परेको देखिन्छ। यसै क्रममा सीपीआईएमले सिलगढीको एनजीबी संलग्न 31 नम्बर वार्डका विभिन्न ठाउँहरूमा बाजागाजाको साथमा चुनाव प्रचार गरे। यसको साथै जलपाइगुडी लोकसभा आसनका सीपीआईएम प्रार्थी भागीरथ राईको समर्थनमा सोमबार एउटा चुनावी र्याली पनि सम्पन्न गरियो। तामाङ युथ एसोसिएसन मिरिक महकुमा समितिका पदाधिकारीहरूले सोमबार सौरेनी समष्टिको नोलडाँडा संलग्न क्षेत्रको स्थलगत भ्रमण गरी तामाङ जातिको अभाव र समस्याहरूबारे बुझे।
तामाङ युथ एसोसिएसन मिरिक खण्ड अध्यक्ष एवं जिल्ला सचिव अनुराग मोक्तान, युवा संयोजक पुरन तामाङको नेतृत्वमा रहेको तामाङ युथ एसोसिएसनका पदाधिकारीहरूले नोल संलग्न क्षेत्रको तामाङ जातिहरूसित भेट गरी सांगठनिक गतिविधिबारे चर्चा गर्दै क्षेत्रमा पश्चिम बंगाल तामाङ विकास एवं सांस्कृतिक बोर्ड मार्फत निर्माण गरेको घरहरूको निरीक्षण पनि गरे। अनुराग मोक्तानले पश्चिम बंगाल विकास एवं सांस्कृतिक बोर्ड मार्फत नोलमा धेरै घरहरू निर्माण भएको अनि भविष्यमा पनि धेरै घरहरू निर्माण हुने जानकारी गराउँदै ग्रामीण पर्यटनको लागि नोल उपयुक्त स्थान रहेकोले यहाँ होमस्टेहरू पनि निर्माण गरिनेछ भनी बताए। तिनले मुख्यमन्त्री ममता ब्यानर्जीले तामाङ जातिको उत्थान साथै संस्कार संस्कृतिको जगेरा गर्न बोर्ड गठन गरिदिएकोले बोर्ड चेयरम्यान सञ्जय मोक्तानको कुशल नेतृत्वमा बोर्ड मार्फत तामाङ जातिको उत्थानमा धेरै कार्य भइरहेको बताए।
तामाङहरूको एउटा दुःख सुख एउटा बुझ्न यहाँ आएका थियौँ र यहाँ हेर्दाखेरि धेरै जसो तामाङहरूको घरहरू जस्तो स्थितिमा देखियो। यो एकदमै माने बनाउनु पर्ने यहाँ अझै धेरै घरहरू छ। हामीले हुन त विगत सालमा पनि यहाँ बनाउँदै आएको र हामी धेरै यहाँ घरहरू निर्माण गर्नेछौँ र साथै यहाँ घुम्दाखेरि यहाँको एउटा प्राकृतिक सौन्दर्य पनि अति माने राम्रो देखियो, जहाँ चाहिँ हामीले फिलहाल तामाङ डेभलपमेन्ट कल्चरल बोर्डले जुन चाहिँ होमस्टेको प्रोजेक्ट लिएको छ, यहाँनिर होमस्टेको एउटा प्रबल सम्भावना देखियो र यस शाखाका प्रेसिडेन्ट सेक्रेटरीलाई एउटा राम्रो जग्गा हेरेर जहाँ तामाङ होमस्टे बनिनु सक्छ ती यस्ता जग्गाहरू हेरेर होमस्टेको एउटा प्रावधान यहाँ गर्ने हामीले एउटा निधो गरेका छौँ।
लोकसभा चुनावलाई केन्द्र गरेर दार्जिलिङ सहरमा सोमबार केन्द्रीय अर्धसैनिक बल बीएसएफले रुट मार्च गर्यो। चुनावको ठिक अघि दार्जिलिङ जिल्लामा शान्ति व्यवस्था बनाइराख्ने उद्देश्य लिएर नै यो रुट मार्च आयोजना गरिएको बताइएको छ।
लोकसभा चुनावको लागि सोमबार प्राथमिक चरणमा दार्जिलिङ जिल्लाको लागि दुई कम्पनी केन्द्रीय अर्धसैनिक बल यहाँ आइपुगेको छ, जसमध्ये एउटा कम्पनी दार्जिलिङ सदर थाना अन्तर्गत तैनात रहेको छ भने अर्को कम्पनीलाई फाँसीदेवा थाना अधीनस्थ राखिएको छ। दार्जिलिङमा रहेको यस एउटा कम्पनी बीएसएफले दार्जिलिङ र मिरिक महकुमाको देखरेख गर्नेछ भने फाँसीदेवामा रहेको बीएसएफले सिलगढी, खरसाङ आदि इलाकाको देखरेख गर्ने दार्जिलिङका पुलिस अधीक्षक अमरनाथ केले जानकारी गराएका छन्। यसबाहेक दार्जिलिङमा ऱ्याप पनि तैनात रहेको साथै दार्जिलिङ जिल्लाको लागि मोट 20 कम्पनी अर्धसैनिक बल आउने अनुमान लगाइएको बताइएको छ।
अभी हमारा दार्जिलिंग जिला पुलिस के लिए हम लोग को 2 कंपनी बीएसएफ दे चुका है।
उसमें हम लोग एक कंपनी सदर थाना के अंडर रखा है, एक कंपनी नीचे फांसीदेवा में रखा है। ये सदर थाना से जो कंपनी है वो लोग पूरा सदर सब डिवीज़न और मिरिक सब डिवीज़न में एरिया डोमिनेशन करेंगे। ऑलरेडी शुरू हो चुका है, आज सुबह से वो लोग कर रहे हैं। और बाकी एक कंपनी जो नीचे है उधर से नीचे का 3 थाना है, फांसीदेवा, नक्सलबाड़ी और खरीबाड़ी और करसियोंग सब डिवीज़न का भी एरिया डोमिनेशन ये लोग कर रहे हैं।
घाँस मासको निम्ति मानव समाजले आफ्नो क्षमता अनुसार केही न केही कर्म गरेर जीवन धान्न बाध्य छन्। यो समाजमा बाठाले मात्रै नभएर शारीरिक रूपले दिव्याङ्गहरूले पनि जीवन धानेर खाने क्षमता प्रकृतिले दिएकै छ।
सरकारले दिव्याङ्ग भत्ता, मासिक पेन्सनको व्यवस्था गरिदिएपछि केही हदसम्म दिव्याङ्गहरू सबल बने तापनि मासिक 1000 रुपियाँ भत्ताले छाक नटन्ने भएपछि डुवर्सको चियाबारी अन्तर्गत राङ्गामाटी गाउँ बासिन्दा 26 वर्षीय नेत्रहीन दिव्याङ्ग अमित थापाले आफ्नो कला र सिपलाई प्रयोग गरेर डुवर्सको गाउँ बस्ती र बजार चौपथीहरूमा एकजना महिला सहयोगीसित ट्र्याकमा गीत गाएर सहयोग संग्रह गर्दै छाक जोड्दै आएको देखिन्छ। आँखाले देख्न नसके तापनि सुन्ने औ बोल्ने शक्ति भएको अमितसित गायन कला भएकोले हाल तिनी चियाबारी गाउँ र बस्तीहरूमा साउन्ड ट्र्याक यन्त्रको सहायतामा नेपाली र हिन्दी गीतहरू गाएर मानिसहरूलाई सुनाएर मद्दत जोगाड गर्दै हिँड्न थालेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।